छु, तैपनि तैँले आफ्नो ड्युटी त गरिस् न भन्नुहुन्छ प्रभुले। आमेन। ड्युटी चाहिँ गर्नु पऱ्यो नि त। आमेन। त्यसो भाग 9मा हामी आज यूहन्ना 15, अस्ति हामीले यूहन्ना 15 1देखि 8 पद पढेका थियौँ भने आज हामी 9देखि 27 पदबाट हेर्नेछौँ। के हेर्छौँ? यूहन्ना 15 9देखि 17 पद, 27 भने मैले 17 पद हेर्नेछौँ है त। ल कसैले पढिदिनुहोस् त यो यूहन्ना 15 अध्यायको 9देखि 17 पद पढिदिनुहोस्। 15 अध्यायको 9देखि 17 पदमा के लेखाएको छ होला? कसले पढ्न चाहनुहुन्छ? एकदम धन्य हुन् तिनीहरू जसले बाइबल उच्च स्वरले पढ्छन्, धन्य हुन् तिनीहरू सुन्छ। पढ्नुहोस्, पढ्नुहोस्, माइकबाट पढ्नुहोस्। यस
9देखि 17सम्म छ है। यसरी लेखिएको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुराहरू तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्ना प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले जे गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु।
आमेन।
मलाई आमेन।
भयो। सोह्र बाँकी छ।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ, अनि तिमीहरूले फल रहिरहोस्, तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे माग्दछौ मागौला, उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन।
आमेन, आमेन। धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई, सुन्नेहरूलाई, पढ्नेलाई र पढेको र सुनेको कुरालाई व्यवहारमा उतार्नेहरूलाई परमेश्वरले अझै आशीर्वाद दिनुहुनेछ। आमेन। यहाँ दुई तिनवटा कुरा इम्पोर्टेन्ट कुरा छ र हामीले प्रार्थनासँग बाइबल पढ्ने भन्यौँ। यो तपाईँले घरमा गर्नको लागि हामी यहाँलाई सिकाइरहेछौँ। प्रार्थनासहित बाइबल पढ्ने भन्यौँ पहिलो चरणमा, अनि बाइबल हामीले पढ्यौँ। अब प्रार्थना साथ बाइबललाई पढेको खण्डलाई मनन गर्ने भन्ने शीर्षकमा आइपुगेको छ। अब चाहिँ मनन गर्नुपर्छ। अनि मनन गर्दाखेरि चाहिँ यो खण्डमा के कुरा चाहिँ इम्पोर्टेन्ट छ त भनेर पहिला हेर्नुपर्छ। अनि यो खण्ड कहिले लेखाएको थियो भनेर थाहा पाउनुपर्छ, कसले लेखाएको थियो भनेर थाहा पाउनुपर्छ, कसलाई लेखाएको थियो भनेर थाहा पाउनुपर्छ, किन लेख्या होला भनेर थाहा पाउनुपर्छ। कसले, कसलाई, किन, कहिले लेखाएको थियो भनेर पहिला चाहिँ हामीले थाहा पाउनुपर्छ। भनेपछि हामीलाई थाहा छ यूहन्नाले यीशुको चेला, जो यीशुको नजिकै हुने चेला, यीशुको प्यारो चेला, हुन त सबै प्यारो हो, हामी पनि प्यारो हो प्रभुको, तर पनि येशू ख्रीष्टका 12 जना चेला मध्येमा पनि यूहन्ना प्यारो चेलामा पर्थे, नजिकको चेला, आज्ञाकारी चेला, ज्ञानी चेलामा पर्थे। र ती चेलाले यीशुसँग, तपाईँले हेर्नु भने यो सुसमाचारको पुस्तकमा सबै ठाउँमा सबैमा चाहिँ एउटा किसिमबाट लेखिएको छ, तर यूहन्नाको सुसमाचारको पुस्तक चाहिँ फरक किसिमबाट लेखिएको छ। यो यूहन्नाको पुस्तक चाहिँ हृदयसँग बढी डिल गर्छ यसले।
अरू सुसमाचारहरूमा चाहिँ घटनाहरू, परिस्थितिहरू, आश्चर्यकर्महरू, कामहरूमा बढी जोड दिएको छ अरू सुसमाचारमा। तर यूहन्नाको सुसमाचारमा चाहिँ चङ्गाई, आश्चर्यकर्म, के घटनाभन्दा पनि ज्यादा हृदयसँग सरोकारका कुराहरू। किन यो मान्छे येशू ख्रीष्टको हृदय सबै चेलाले थाहा पाए, तर यो मान्छे येशू ख्रीष्टको ठ्याक्कै कन्सेप्ट के हो भनेर थाहा पाउने व्यक्ति हो। येशूको खास उद्देश्य चाहिँ के हो त? मान्छे अरूले ए यस्तो एकदम आश्चर्य कर्म गर्ने होइन, अगमवक्ता हुँदो रहेछ भनेर बुझ्यो होला, कसैले अम्म त जो पनि त्यो हुन्छ खतरा नि भनेर बुझ्यो होला नि होइन, ए यसै गरेर रहेछ, ए खाता खोइ के पाइन्छ पनि गर्दैछ भनेर बुझ्यो होला। विभिन्न किसिमका मान्छेहरूले विभिन्न किसिम बुझेर यहाँ भएका 12जना चेला पनि 12 किसिमबाट बुझ्यो होला नि येशू प्रभुलाई। तर यूहन्नाले येशूलाई बुझेको कुरा चाहिँ फरक छ। यसले चाहिँ येशू ख्रीष्टको हृदयमा खासमा के कुरा चल्दै थियो, येशूले चाहिँ अरूको हृदयमा के चल्दैछ भनेर थाहा पाएर तिमीहरू मनमा किन यस्तो विचार गर्छौ भनेर सोध्दै हुनुहुन्छ होइन। तर यो चेला येशूको यति नजिकमा थियो, येशूले आ गर्दाखेरि ऊ अलङ्कार बुझ्ने त नभनौँ, तर पनि येशूले खासमा चाहिँ भन्न खोजेको उहाँको हृदयभित्र यो कुरा खेलिरहेको थियो भन्ने किसिमबाट अलिक बढी बुझेर अनुमान गरेर उसले सुसमाचारको लेखाइ नै बेग्लै किसिमबाट गरेको छ। यहाँ तपाईँ हेर्नुभयो भने यहाँ येशू ख्रीष्टको हृदयसँग, मानिसको हृदयसँग यसले के अर्थ राख्छ तपाईँ हेर्नुहोस् न। सुरुमै परमेश्वरको सन्तान हुने अधिकारका कुरा, आत्मा र सत्यतामा पुज्ने कुरा, नयाँ गरेर जन्मिने आश्चर्यकर कुराहरू एक दुईवटा घटना मात्रै उनीहरूले लेखेका छन्, धेरै लेखेका छैन। अरूमा चाहिँ आश्चर्यकर्मको कुरा उहाँले के के गरेर थुप्रै कुरा लेखेका छन्। तर यसले नै भनेको, यूहन्नाले नै भने हो, येशू ख्रीष्टले गरेका काम सबै लेखा भए पृथ्वीभरि पनि अट्दैन थियो, त्यति धेरै गर्नु किताब लेखा भए पृथ्वीभरि अट्दैन, पृथ्वी कत्रो छ त्यहाँभरि अट्दैन भने खोइ किन भने मलाई पनि थाहा छ, कहिलेकाहीँ म आफूलाई पनि शङ्का लाग्छ। येशूले 3.5 वर्षमा गरेका काम पृथ्वीभरि नअट्ने चाहिँ कसरी भयो होला भने कहिलेकाहीँ म आफूलाई पनि कन्फ्युज हुन्छ। तर यूहन्नाले परमेश्वर वचनमा भनेको छन्, अब त्यो कुरालाई हामीले विश्वास गर्नुभन्दा अर्को विकल्प छैन भनेपछि त्यति धेरै काम प्रभुले गर्नुभयो। अब हामीले बाइबलमा यो सुसमाचार पुस्तकहरूमा लेखिदिएको त हामीले त्यति पढ्दा चाहिँ विश्वास हाम्रोमा जाग्न सक्छ भन्ने कारणले मात्रै यो घटनाहरूलाई एड्रेस गरिदिएको, लेखिदिएको मात्रै हो। कैयौँ कुराहरू छन् यसो गर्नुभएको। त्यो मध्येमा पनि यूहन्नाले जुन सुसमाचार लेख्दैछन्, यिनले चाहिँ खासमा मानिसको हृदयसँग बढी डिल गर्दैछन्। किन स्वर्ग जाने र नजाने चिज चाहिँ केसँग सम्बन्धित छ? हृदयसँग सम्बन्धित छ, हृदयको स्वीकारसँग सम्बन्धित छ, हृदयको पश्चातापसँग सम्बन्धित छ, हृदयको एटिच्युडसँग सम्बन्धित छ, तपाईँको हृदयबाटको स्वभाव र चरित्रसँग सम्बन्धित छ, हृदयमा तपाईँले ठान्ने कुराको आधारसँग सम्बन्धित छ। अनि प्रभुले पनि भन्नुभयो, तिम्रो हृदयमा नै जे कुरा गर्छौ त्यही नै हो। त्यसैले यो पुस्तक पढ्दै गर्दा हामीले हृदयका कुराहरूसँग बढी सरोकारको विषय हामी थाहा पाउँछौँ। र यो यहाँ थुप्रै कुराहरू तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले गर्दै गरेका कुराहरूमा यो 9देखि 17 अध्यायमा, के अरे 17 पदमा धेरै कुरा छैन, तर धेरै कुरा छ। जीवनको रहस्य छ यहाँ, तर धेरैवटा कुरा छैन। एक दुईवटा प्रश्नहरू हामी सोध्न सक्छौँ। नम्बर 2 को मननमा प्रश्न चाहिँ कमा तपाईँ कसरी यीशुको प्रेममा रहन सक्नुहुन्छ भन्ने एउटा प्रश्न गर्न सकिन्छ। यहाँ के गर्न सकिन्छ? तपाईँ कसरी यीशुको प्रेममा रहन सक्नुहुन्छ भन्ने एउटा प्रश्न छ। उत्तरमा के हुनसक्छ? कसरी बताउन सक्नुहुन्छ? के हुन्छ उत्तर? यहाँ तपाईँले पढ्नुभयो होला यति बेर, येशू ख्रीष्टमा तपाईँ कसरी रहन सक्नुहुन्छ? उत्तर चाहिँ के त?
उहाँको आज्ञा पालन गर्ने।
येशूमा रहेको भन्ने प्रमाण के त? आज्ञा पालन हो नि, होइन? आज्ञा पालन गरेर येशूमा रहेको कुरा प्रमाणित हुन्छ। आज्ञा पालन गर्यो भने म येशूमा छु भन्नु बेकार छ, भन्नु पर्दैन, भन्नु मात्रै हो, त्यसको केही माने छैन। आज्ञा पालन गरेर चाहिँ येशूमा छु भन्ने थाहा हुन्छ। नम्बर ख, कसरी तपाईँले साँचो आनन्द पाउन सक्नुहुन्छ? कसरी?
साँचो आनन्द चाहिँ कसरी पाइन्छ त? धनी भएर कि, धेरै पैसा कमाएर कि, ठुलो पदमा पुगेर कि, मन्त्री सांसद भएर कि, मेयर उपाध्यक्ष भएर कि, के अरे वडाध्यक्ष भएर कि, टोल सुधार समितिको अध्यक्ष भएर कि, होइन, के भएर चाहिँ हाम्रो जीवनमा साँचो आनन्द आउँछ त? के छ उत्तर यहाँ? यही खण्डमा खोज्नुहोस् न, कसरी आनन्द आउँछ?
भरिपूर्ण हुन, उहाँमा भरिपूर्ण भएपछि उहाँमा प्रार्थना।
हजुर, कसैलाई आएन पढ्नुहुन्न, हेर्नु न त्यहाँ छ होला त जवाब। यसको पनि उत्तर खासमा चाहिँ कको जस्तै नै छ। आनन्द चाहिँ तब आउँछ, तपाईँलाई थाहा छ तपाईँ क्रिस्चियन हो भने तपाईँलाई चोर्नु हुँदैन भनेर भनिदिएको छ, होइन? व्यभिचार गर्नु हुँदैन भनेर सिकाएको छ, झुट बोल्नु हुँदैन भनेर सिकाएको छ, मान्छे मार्नु हुँदैन भनेर पनि सिकाएको छ, विभिन्न खालको कुरा सिकाएको छ हामीले। तर तपाईँले सिकेको चाहिँ छ, तर तपाईँले सिकेको भन्दा उल्टो काम कतै कहिलेकाहीँ गर्नुभयो भने तपाईँको मनमा आनन्द आउँछ, कति मजा भयो, रक्सी खानु हुँदैन भनेको थियो, अब पहिले पहिले खाएको थियो, धेरै भयो थियो नखाएको थियो, विश्वासी भएर पनि खान त खाएको थिएन। अस्ति एक ठाउँ चाहिँ एकदम करै लाग्यो, पुरानो साथी उहिले भेटेको साथी, खाउँ कि खाउँ भने अलिकति छुस्सो मात्रै खाएको खाना चाहिँ, धेरै त खाइनँ, मात्न त मातेको थिएन, तर पनि अब खाइयो, त्यसले धेरै कर गर्यो, फेरि साथी रिसाउनु भयो, त्यसले खाइयो, कस्तो सन्चो भयो भन्ने हुन्छ कि तपाईँ क्रिस्चियन हो भने। र यदि त्यस्तो भएको छ भने तपाईँको मनमा बिचैन हुन्छ, खाइसकेपछि अशान्ति हुन्छ, नमिठो हुन्छ, ह्यात्तेरिका हुन्छ। के हुन्छ? आनन्द आउँछ। परमेश्वरले गर्नु हुँदैन भनेको कुरा थाहा छ, तर पेलेर गरियो, बाध्यतामा गरियो त नभनौँ,
जानी जानी नै गरियो।
पेलेर गरियो, यो त मौका फेरि आउँदैन, अहिले चाहिँ गरिहालौँ पछि देखा जाएगा भनेर गरियो। तर त्यो पाप गरिसके पछाडि मनमा आनन्द आउँछ त?
आत्मग्लानि हुन्छ, गिल्टी हुन्छ।
के आउँछ? आत्मग्लानि हुन्छ, दोषी महसुस हुन्छ। ह्यात्तेरिका, म यत्रो वर्ष विश्वास गरेँ, के गरेँ होला, एकछिन मैले कन्ट्रोल गरेर भइहाल्थेँ नि, किन त्यसो गरेछु नि, त्यस्तो हुन्छ होइन? भनेपछि वास्तवमा मान्छे सबभन्दा खुसी हुने एउटा उपाय चाहिँ परमेश्वरमा म ठिक छु, परमेश्वर आज्ञा मैले पालन गरेको छु, जाना जानी मैले प्रभुको आज्ञा, अब नअन्जानमा गऱ्यो भने थाहा छैन, तर जाना जानी म प्रभुको आज्ञा उल्लङ्घन गरेको छुइनँ भन्ने कुराले चाहिँ तपाईँलाई आनन्द दिन्छ। आमेन। त्यो आनन्द जसरी यीशुले पिताको आज्ञा पालन गर्नुभयो र आनन्दित हुनुभयो, हामी पनि यीशुको आज्ञा पालन गरेर आनन्दित हुन्छौँ। त्यसले गर्दा त प्रभुले म तिमीहरूलाई आनन्द दिन्छु, शान्ति दिन्छु, जो संसारले दिने जस्तो होइन भने हो त। किन परमेश्वरको आज्ञा पालन गर्नु भने यीशु यहाँ बोकिरहेको थाहा हुनु। जब यीशु यहाँ आउनुहुन्छ हरेक घटना जस्तो कि मान्छेले काट्छु भनोस्, कमाइ नहोस्, चामलै नहोस् बोरामा, र पनि मनमा त्यो शान्ति चाहिँ जाँदैन भित्र, विचलित हुँदैन मान्छे। उसलाई थाहा छ, मेरो प्रभुलाई थाहा छ। तपाईँलाई कसैले एकदम धेरै मन दुखाइदियो, तर पनि तपाईँलाई थाहा छ तपाईँ प्रभुको अगाडि बरर आँसु झार्नुहुन्छ, तर त्यसले पनि तपाईँलाई दुखी बनाउँदैन, आनन्दित बनाउँछ। किन तपाईँको सिउरिने ठाउँ छ, तपाईँको रुने ठाउँ छ, तपाईँले भन्ने ठाउँ छ, अनि तपाईँलाई निर्धक्क छ। मैले प्रभुले भनेअनुसारै गर्दैछु, गर्दा गर्दै म आज यहाँ छु, अनि मेरो प्रभुलाई थाहा छ। अनि उहाँले हेर्दा अनि तपाईँलाई कतिचोटि प्रभुले धाप मारेको महसुस हुन्छ तपाईँ रुँदै प्रार्थना गर्दा। कतिचोटि तपाईँ रुँदै प्रार्थना गर्दा यस्तो घाँटीतिर तप्प तातो आँसु परे जस्तो महसुस हुन्छ। म आफै कतिचोटि त्यस्तो गरेको छु, थाहा पाएको छु। कतिचोटि मनमा यस्तो भने जस्तो लाग्छ, आइ म छँदैछु नि, छोड्दे, सारा संसार तेरो पछाडि बिहाइन्ड, तेरो विरोधी तँलाई त्यागेछन् भने पनि मैले त्यागेको छैन भनेको महसुस हुन्छ मित्र। त्योभन्दा आनन्द के हुन्छ? अरूले हेर्दा चाहिँ बिचरा यसो बिजोग भयो नि होइन, सबै केही छैन, सबै होइन, गरिब छ, यो छ, त्यो नि गयो, त्यो नि गयो, त्यस्तो नि भयो भने मान्छेले चाहिँ त्यस्तो विचार लाग्नु नि सक्छ, अथवा कसै खुच्च्यौ भन्नु नि सक्छ। तर तपाईँ परमेश्वरमा ठिक हुनुहुन्छ भने चाहिँ तपाईँमा त्यो आनन्द रहिरहन्छ। आमेन। किन हामीलाई संसारमा बाँच्न चाहिँ आनन्द चाहिन्छ, प्रभुको शान्ति चाहिन्छ।
प्रभु मसँगै हुनुहुन्छ भन्ने जस्तो निर्धक्क जिन्दगीमा केही पनि छैन मित्रहरू। प्रभु मसँग नै हुनुहुन्छ, मेरो आँसु उहाँले देख्नुभएको छ, मेरो पछाडि कुरा काट्नेहरूलाई प्रभुले देख्नुभएको छ, मेरो विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई प्रभुले देख्नुभएको छ भन्ने कुरा तपाईँलाई थाहा हुँदै गर्दा पनि तपाईँ के गर्नुहुन्छ? आनन्दित हुनुहुन्छ। किन तपाईँलाई थाहा छ तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँको आज्ञाकारी परमेश्वरमा आज्ञाकारी तपाईँ हुनुहुन्छ भने तपाईँको आनन्द रहिरहन्छ तपाईँको। आमेन।
आमेन।
त्यसो येशूको मुख्य आज्ञा चाहिँ के हो त? यहाँ यो खण्डमा, अन्त दायाँ बायाँ ल्याउनु हुँदैन, यही खण्डमा गमा येशूको मुख्य आज्ञा चाहिँ के हो त?
प्रेम गर्ने,
के हो येशूको मुख्य आज्ञा के हो भन्ने कुरा पहिला तपाईँले पत्ता लगाउनुपर्छ। यो खण्डबाट कसले पत्ता लगाउनु भयो?
प्रेम हो, एकअर्कालाई प्रेम गर्ने,
एक अर्कालाई प्रेम गर्नु।
अनि ओके, अनि यो आज्ञालाई कसरी पालना गर्न सक्नुहुन्छ त भन्ने अर्को प्रश्न छ।
मित्रहरूलाई
उत्तर चाहिँ के हो? येशूले जसरी हामीलाई प्रेम गर्नलाई बलिदान भएर भए पनि, मरेर भए पनि हामीलाई बचाएर माया गर्नुभयो, हामीले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नुपर्छ भनेको छ नि त।
त्यसरी नै अर्कामा
मुख्य आज्ञा चाहिँ के रहेछ?
प्रेम
समाजसेवा, भात खुवाउने, अरू के के? मुख्य आज्ञा चाहिँ के रहेछ?
एकअर्कालाई प्रेम।
प्रेम। अनि त्यो प्रेम पनि कस्तो? परमेश्वरले मण्डलीलाई, विश्वासलाई, हामीलाई अथवा मानिस जातिलाई गरेको जस्तै खालको प्रेम हामीले पनि एकअर्कालाई गर्नुपर्छ।
एकअर्कालाई गर्नुपर्छ।
अब यसलाई व्यवहारमा चाहिँ कसरी उतार्ने त? ल, प्रेम गर्नुपर्छ भने त थाहा भयो, एकअर्कालाई प्रेम गर्नुपर्छ भने थाहा भयो, कसरी उतार्ने त यसलाई व्यवहारमा? व्यवहारमा उतार्ने कसरी त? बलिदानीपूर्ण तरिकाले मानिसहरूलाई सही दिएर, सेवा गरेर, आशिष दिएर, सकारात्मक बोलेर, पोजिटिभ कुरा बोलेर, अनि भौतिक खाँचोहरू पुरा गरिदिएर, भौतिक खाँचो लुगा फाटो, खानेकुरा, रुपियाँ पैसा दिएर, खाँचो अनुसार यसो हेरेर बुझेर पुरा गरिदिएर, कुनै गल्ती गर्न सक्छ सँगै भएपछि, साथीभाइ हो, आफन्त हो, चर्चमा विश्वासी एकअर्कामा हुनसक्छ, तर प्रभुले जस्तै गरी त्यो गल्तीलाई उसले गल्ती नै गरेको छैन जस्तो गरेर क्षमा दिएर। मेरो एउटा साथी बित्नुभयो अहिले त, केशव सुवेदी भन्ने एकजना साथी हुनुहुन्थ्यो। उहाँको बेसी र हाम्रो घरभन्दा अलि माथि उहाँको बेसी थियो, उहाँ चाहिँ अर्को गाउँको, हामी चाहिँ वल्लो गाउँको। अनि उहाँ र हामी स्कुलबाट छुटेदेखि नै पानी छ्यापाछ्याप गर्दै आउँदै थियौँ। पानी जसले भेट्यो अगाडि गएर उसलाई छ्यापिहाल्ने, उसले मलाई छ्याप्ने, मैले उसलाई छ्याप्ने गर्दै हामी आउँदै थियौँ। कहिले उसले छ्याप्ने, कहिले मैले छ्याप्ने, पानी छ्यापाछ्याप, नजिकको साथी खेल्दै आउँदै थियौँ। कसले बढी भिजाउने भन्ने थियो नि त। उहाँको खेत छेउमा आइपुग्ने बेलामा चाहिँ, बेसी आइपुग्ने बेलामा खोलामा ठ्याक्कै पस्नुभयो, पानी भएकै ठाउँमा जानुभयो। मैले यत्रो ढुङ्गो निकालेँ, अनि त्यो ढुङ्गाले चाहिँ म पानीमा हान्छु र त्यो पानी यस्तो छचल्केर चाहिँ उसको जिउमा परोस् भने मैले ढुङ्गा हानेको। अब त्यो ताक्दाखेरि गल्ती भयो, मैले पानीमा हाने भनेर हानेको, हान्नु त पानीमै हाने, तर पानीमा हान्दा उसको खुट्टामा सम्म पुग्ने गरी हानेछु भने उसको खुट्टा पानी मुनि थियो, मैले त्यो ढुङ्गा हानेको उसको खुट्टाको यस्तो पन्जामा गएर लागेछ। आया गऱ्यो साथी, पानी त अझ अलिअलि छचल्क्यो तर पनि खुट्टामा लाग्यो ढुङ्गो, यत्रो ढुङ्गो। बाहिर निक्ल्यो त भुस्स यत्रो अलिकति दर्खाएर पनि अनि हुसुसुस सुन्निहाल्यो, यत्रो हुँदै आइहाल्यो। अब यति ग्लानी भयो मनमा, यति दुःख भयो। अब त्यो जाना जानी कुट्या त होइन, रिसाएर कुट्या त होइन नि, त्यो त पानी छ्याप्ने क्रममा कुटेको, म त परेको, एक्सिडेन्ट हो। त्यस्तो किसिमले नखेले नि हुन्थ्यो होला, पछि त त्यस्तो लाग्यो नि त, त्यत्रो पानी किन खेल्न पर्ने, ऊ पानीमै गएको भन्दा नछ्यापोस् भनेर थियो होला, अथवा म त्यहाँ आएँ भने उही छ्यापौँला भनेर बसेको थियो होला। मैले परबाट ढुङ्गाले हान्दाखेरि पानीमा हान्ने भन्ने ठानेको, तर खुट्टामा पऱ्यो। यस्तो डर लाग्यो, यस्तो निराश भयो, यति मन दुख्यो।
तर त्यो साथीले खासमा त उसलाई बाउला भोलि बाउला भन्छ होला स्कुलमा, फेरि उसकै घर छेउमा स्कुल थियो, स्कुल जाँदाखेरि अब त्यसको बाउला आएर भोलि चाहिँ मेरो कान तान्ने भयो भन्ने परेको छ आफूलाई। अनि मैले उसलाई सरी त भने, है मैले जान जान त होइन है, कस्तो खुट्टैमा लागेछ भने के भने, उसले बर आँसु झाऱ्यो भन्दा पनि केही भनेन बिचरा। केशव सुवेदी भन्ने साथी थियो, केही भनेन, उहाँ अहिले हुनुहुन्न, केही भन्नु भएन। अनि मलाई के गरौँ गरौँ भयो, त्यहाँबाट निक्ल्यो, पानी हान्ने काम सिद्धिएको। अब म त्यहाँबाट छुट्टी बेला नै आयो, अनि उहाँ खेततिर कता जानु खच्चे खच्चे गर्दै म घर आएँ। भोलि स्कुल जाँदा डर डर लागेको छ, के हुन्छ भनेर उसले बाउलाई गएर भनेछ। नजिकको साथी भएको नाताले उसले के हेरेन, मलाई भरतले ढुङ्गाले हान्यो नि, यस्तो ढुङ्गाले हान्यो, यत्रो ढुङ्गो थियो नि, अझ मैले यत्रो हानेको उसले यत्रो भन्न नि सक्थ्यो नि त, कसो मारेन, टाउकै फुट्यो, टाउकै फुटेर मर्ने, म त्यहीँ मर्ने नि, धन्न खुट्टा लाग्यो भनेर भन्थ्यो होला नि, होइन? त्यसको बाउ त बाउठेर खुकुर लिएर आउँथ्यो त। तर उसको बाउलाई उसले भनेछ, के भनेर टारेर थाहा छैन। तर त्यो एउटा नजिक साथी भएको नाताले उसले मलाई अप्ठ्यारो पर्ने कुरा गरेन नि, यदि मैले त्यत्रो ढुङ्गाले हानेको थिएँ, उसलाई पनि थाहा थियो मैले जान जान त हाने होइन। अनि मेरो साथी भएको नाताले उसले बाउलाई अरू नै बहाना बनायो, तर भरतले मलाई ढुङ्गाले हाने त बाउ पक्कै मलाई ओइ तैँले मेरो छोरा किन हाने भन्न आउँथ्यो होला नि त। भनेपछि एउटा अन्य जाति मान्छेले पनि त्यो तहको क्षमा गर्न सक्छ। भनेपछि हामी क्रिस्चियनले पनि हामीले के गर्नुपर्छ, प्रभुले सिकाएको कुरै त्यही हो, क्षमा गर्नुपर्छ। चाहे त्यो श्रीमान श्रीमतीमा, चाहे बाबाआमा छोराछोरीमा, कहिले दाजुभाइ दिदीबहिनीमा, कहिले अगुवा र पास्टर र विश्वासीको बिचमा, कहिले विश्वासी विश्वासीको बिचमा हामीले क्षमा दिनै नसक्ने केस केही पनि छैन। खुकुरीले गर्दन काट्दिएको होइन नि, दुई भाग बनाएन नि अहिले कङ्गोमा जस्तो छैन नि, होइन? तपाईँको त्यस्तो उल्का नोक्सान बनाइँदैन भन्दा तपाईँको खेत लुटेको पनि हुन्न भने क्षमा दिन सक्नुपर्छ। र यसरी हामीले एकअर्कालाई के गर्न सक्छौँ, बलिदानीपूर्ण किसिमबाट हामीले प्रेम गर्नुपर्छ। भइगयो नि त, ठिकै छ नि त भन्न सक्नुपर्छ। अर्को त्योभन्दा पनि मुख्य प्रेम चाहिँ कसरी देखिन्छ त त्यसो भए? यो त भयो व्यवहारिक प्रेम। अर्को मुख्य प्रेम चाहिँ उनीहरूले आज येशू ख्रीष्टलाई नचिनेका कारण त उनीहरू शैतानको पेलानमा छन्, भूत प्रेत लागेको छ, विभिन्न खालका बिमारी छ, अनि उनीहरूको रुने ठाउँ छैन, निराशा छ। कतिचोटि मान्छे आत्महत्या गर्ने ठाउँ पुग्छ उनीहरूको आशा नभएको कारण त। यो संसारमा अब बुढो हुँदै आएको, अब म बुढो भएँ कहाँ जाने होला भने उसलाई मान्छे भयो बेला सोद्धा नि एकान्तमा हुने बित्तिकै सोध्छ दिमागमा, ला अब त मर्ने बेला नै भइगयो, मेरो बाउ पनि यति वर्ष मरेको थियो, काका बाउहरू पनि यो बेलामा मरे, म पनि अब यो बेलामा अब यो कति वर्ष, अब त्यस्तो कुरा हुनसक्छ मित्रहरू। अब त्यस्तो उमेरको बेलामा, त्यस्तो ठान्ने बेलामा येशू ख्रीष्ट चिनेको छैन के हुन्छ होला जिन्दगी, अन्यल छ नि होइन? अनि जे खाए लाग्दैन ज्यानमा, सधैँ मनमा त्यो हुन्छ, म एक दिन म हेर्दा हेर्दा यो पिल्लर चाहिँ यही हुन्छ, हेर्दा हेर्दा सायद यो स्पिकर यही छ, हेर्दा हेर्दा सायद यही माइक यही चलिरहेको हुन्छ होला। मैले आज बोले माइक, म मरेर पनि यो माइक यहीँ चलिरहेको हुनसक्छ, तर म चाहिँ यो संसारमा हुन्न। मेरो अब थाहा छ नि त हामीले अरू मान्छे मरेको, यो सबै किराले खान्छ थाहा पऱ्यो, एक घन्टामा झिरी बनाएर खरानी यति ल्याएर दिन्छ, थाहा छ होइन? त्यो थाहा पाउँदै गर्दा के हुन्छ, मनमा चिन्ता हुँदैन। तर येशू ख्रीष्टलाई नचिन्ने मान्छे त बिचरा निराशमा रहेछ नि त। तर येशू ख्रीष्टलाई चिन्ने मान्छे के गर्छ त? पावलले भने जस्तो, पावलले भनेको के हो, सत्य असत्य हो? पावलले भन्छ मलाई जिउनुभन्दा मर्नु असल छ, म त मर्न चाहन्छु, यो संसार छोड्न चाहन्छु। पावलले भनेको किन म यो संसार छोड्यो भने चाहिँ पिता कहाँ हुन्छु सधैँभरि? यहाँ त कष्ट छ नि, दुःख छ नि जिउनलाई, तर मरिहाल्यो भने त प्रभु कहाँ हुन्छ नि त। यो कुरा जसले बुझ्छ अब मर्न डराउँछ, तर विश्वास छैन भने चाहिँ डराउँछ। विश्वास छैन भने, विश्वास छ कि छैन भनेर तपाईँले थाहा पाउने एउटै चिन्ह भनेको उसले अब त मर्छस् भनेर भनेपछि उसले त्यसलाई कसरी डिल गर्छ भन्ने कुरा हो मित्रहरू। येशू ख्रीष्टलाई चिने मान्छे मर्ने दिन आउँदा खुसी हुनुपर्छ। खासमा उसलाई के थाहा छ, म यो संसारको झन्झटबाट मुक्त हुँदैछु, दुखाइबाट मुक्त हुँदैछु, अभावबाट मुक्त हुँदैछु। शारीरिक मेहनत गर्दा कति यो पुगेन त्यो पुगेन, यो गयो भने त्यो गयो भने तनाव छ, गयो भने सिद्धियो। तर म कहाँ जाँदैछु त? नरकमा, आगोमा होइन, म पिताबाट जाँदैछु। यो कुराको निश्चय हुनुभन्दा ठुलो कुरा के हुन्छ? तपाईँ भन्नुहोस् न, अहिले भर्खर गोजीमा केही पनि तपाईँहरूको छैन, पासपोर्ट भिसा छैन, त्यसले तपाईँलाई खै के हुन्छ? यहाँ पासपोर्ट बोक्नुहोस् त, जसको घरमा खाना खाना खाउँ खाना भन्छ, अहिले मासु लिएर आउँछ, अहिले खान दिन्छ दिँदैन। अहिले त गयो भने त्यो टरो हुने चिया दिन्छ, अनि एउटा बिस्कुट बोला थियो कि बिस्कुट ल्याउँ भन्छ, बिस्कुट पनि सस्तो अर्को त्यो तिनार लिएर आउँछ, हामीलाई थाहा छ। तर तपाईँले गोजीमा पासपोर्ट बोक्नुहोस्, अमेरिकाको युरोपको भिसा भएको, त्यहाँको ग्रिन, त्यहाँको पर्मानेन्ट पासपोर्ट बोक्नुहोस्। अनि अझ तपाईँ यस्तो खालको पनि गफ दिनुहोस्, मेरो त्यहाँ एउटा कम्पनी खोल्न आएको छु, सायद 10 जना जति म लान्छु होला, त्यहाँ लाने छ, लानु मिल्छ, सबै म प्रोसेस हालिरहेको छु, को लाने भनेर सोध्दैछु। अब त्यो सरसरीको एउटा भदौ सालो पनि अलिक किसी गर्दै थियो, त्यसलाई पनि अलिकति यसो तिनीहरूले पनि गरिदिनु पाए हुन्थ्यो भनेर यसो सुनाइबस्छ होइन। सुनाउँदै गर्दाखेरि मनमा आफ्नो लाग्छ न मेरो पनि नाम पालो आउँथ्यो कि जस्तो लाग्छ। मासु खुवाउँदै गर्दा, भात खाना खुवाउँदै गर्दा पनि त्यही कुरा आइबस्छ नि होइन मनमा, न मेरो पनि 10 जना त लाने रहेछ, एउटा उसको सालो लान्छ होला, एउटा चाहिँ भान्जो लाला, चर्चमा एउटा अगुवा एकदम राम्रो अगुवा छ, उसको छोरो पनि लान्छ होला सायद, मेरो पनि छोरो अथवा छोरी एउटा चाहिँ पठाइदियो भने त हुन्थ्यो। अब त्यो मुखले नभने पनि नि उसलाई मिठो मिठो खुवाएर भए पनि मनमा चाहिँ ठानिबसेको हुन्छ क्या त। भनेपछि त एउटा पासपोर्ट भएपछि त कस्तो सन्चो हुँदो रहेछ नि त, पैसा पनि नभए पनि मासु भात खान पाइने होइन, पुरा गफ दिन पनि पाइने मजाले होइन, एकदम खुसी सबैजना मलाई यहाँनिर आइज त्यहाँनिर आइज भनेर बोलाइयो भने कस्तो मजा हुँदो रहेछ नि त होइन। भएको चाहिँ के थियो, जम्मै एउटा पासपोर्ट यहाँ गोजीमा छ, त्यो भिसा भएको होइन, कति मजा रहेछ नि त यो संसारमा 2 दिन जिन्दगी बाँच्ने जिन्दगीमा भने स्वर्गको पासपोर्ट बोक्ने मान्छे कति खुसी हुनुपर्छ। आमेन। त्यसै गर्दा हामीले अर्को किसिमले मान्छेलाई प्रेम गर्ने भने चाहिँ हामी जस्तै दुःखमा भएका मान्छे आज हामी यीशुमा आए पछाडि कम्तीमा परिस्थिति उस्तै रहे तापनि हाम्रो मनमा शान्त छ नि, खुसी छ। भूत लाग्ने बित्तिकै यीशु नाममा हट भनेपछि हट्छ होइन। प्रार्थना गर्ने बित्तिकै कतिवटा समस्या समाधान हामीलाई थाहा छ, परिवार मिलाप आएको थाहा छ। श्रीमानले हिजो अस्ति श्रीमतीलाई शङ्का गर्थ्यो, श्रीमतीले श्रीमानलाई शङ्का गर्थ्यो भने अब शङ्का गर्नु परे होइन, किन हामी दुइटैजना प्रभुलाई एकदम माया गर्छौँ, प्रभुको अगाडि जे ठिक छ त्यो मात्रै गर्छौँ, प्रभुलाई मन नपरेको के पनि गर्दैनौँ भन्ने म पनि ढुक्क छु, मेरो श्रीमान पनि ढुक्क छ। अब त्यहाँ शङ्का छैन, त्यसको विषयमा वाद विवाद छैन, निराशा छैन, रिस छैन, छोराछोरी ट्यापै बनाएन, एकदम राम्रो छ, बाइबल पढ्छन्, आफ्नो काम गर्छन्, पेसा गर्छन्, पढ्छन्, कति राम्रो छ नि त मेरो परिवारमा भने अब हामीले पनि अरूको प्रेम गऱ्यो भने अरूलाई पनि यो सुसमाचार सुनाइदिएर, उनीहरूलाई पनि डोर्याएर, प्रभुमा डोर्याएर उनीहरूको जीवनमा पनि येशू भित्र हाल्ने वातावरण बनाइदियौँ भने, मन्दिरसँग डोर्यायौँ भने, गुरुबाहरूसँग भेटाइदियौँ भने र उनीहरूले पनि प्रभुलाई विश्वास गरे भने त्यसरी पनि हामीले मान्छेलाई सबैभन्दा ठुलो प्रेम गर्छौँ मित्रहरू। मान्छेले त भन्न त यो त डलर खेती गरेको आरोप लाउँछन्, के के लाउँछन् होइन, तर जीवनमा उसको जीवन निराशाको जीवन कुनै पनि बेला आउने निराशालाई तपाईँले सधैँको लागि अन्त्य गरिदिनुहुन्छ। कुनै पनि बेलामा सही गर्ने शैतानको आक्रमणबाट सधैँको लागि तपाईँले मुक्ति गरिदिनुहुन्छ। आमेन। शैतानको पासबाट छुटकारा पाउँछ त्यो मान्छेले। यसरी पनि हामीले मानिसलाई प्रेम गर्न सक्छौँ। आमेन। घमा येशूले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँ कसरी मानिसलाई प्रेम गर्न सक्नुहुन्छ भन्ने एउटा प्रश्न छ। कसरी गर्न सक्नुहुन्छ? येशूले जसरी हामीलाई प्रेम गर्नुभयो, तपाईँ त येशू उनीहरूको लागि त मर्न दिनु पर्दैन, त येशू त आफै मरेर हामीलाई प्रेम गर्नुभयो भने अब तपाईँले चाहिँ कसरी प्रेम गर्न सक्नुहुन्छ त मानिसलाई? उत्तर के छ? के कसरी गर्न सकिन्छ? अहिले आमाको बर्थडे रहेछ, बर्थडे भने भइगयो नि त, सिद्धिको नि त होइन। बुढी मान्छे मेरो आज बर्थडे है, प्रार्थनामा सम्झिनु भन्दा नि हुन्थ्यो। आमाले एउटा धोक्रो लिएर आउनुभयो, के ल्याएर छ बुढी मान्छेले भनेको, अनि एक धोक्रो के ल्याएर छ, ढुङ्ग्रो, अहिले खुवाउनलाई। यो पनि त के हो त? प्रेम हो होइन? प्रेम गर्ने कसरी? भौतिक रूपमा साथ सहयोग गरेर पनि प्रेम गर्न सक्छौँ। हामीले गर्ने प्रेम चाहिँ त्यो हो। आत्मिक रूपमा मानिसलाई ख्रिस्टमा डोराएर पनि प्रेम गर्छ, अहिलेको जस्तै उत्तर त्यही हो। मान्छेलाई मौका दिएर पनि प्रेम गर्न सक्छौँ, मान्छेलाई आशा दिएर पनि प्रेम गर्न सक्छौँ, मान्छेलाई भविष्य देखाइदिएर पनि प्रेम गर्न सक्छौँ। आमेन। र विशेष चाहिँ प्रभुमा डोराएर हामी मानिसलाई साँचो प्रेम गर्छौँ। अरू त भौतिक कुरा त सिद्धिन्छ नि, तर प्रभुमा डोर्याएको चाहिँ उसको अनन्तको सुरक्षित हुन्छ। त्यो त बुझेपछि त उसले कति धेरै धन्यवाद दिन्छ, नबुझुन्जेल त यसले मेरो भन्नु पनि सक्छ, तर त्यो कति ठुलो कुरा हो। त्यसै गरी तपाईँ निर्धक्क बस्न सक्नुहुन्न, बस्नुहुन्न, नबस्नुहोस्, तपाईँको आफन्तलाई डोर्याउनुहोस् प्रभुमा। आमेन। यशुको मित्र हुनु भनेको चाहिँ के हो त? अर्को प्रश्न चमा यशुको मित्र हुनु भनेको चाहिँ के हो त? यहाँ उत्तर के छ? मित्र हुनु भनेको के हो? के कसो गरेपछि चाहिँ मित्र भइन्छ त? एउटा त प्रभुको आज्ञा पालन गरेपछि मित्र भइन्छ, होइन? अर्को प्रभुले जसरी बलिदान भएर हामीलाई ज्यान दिनुभयो, हामीले पनि अरूलाई बलिदानी किसिमबाट आर्थिक रूपमा, सहायता के अरे भौतिक रूपमा सहायता गरेर, माया गरेर, प्रभुमा डोर्याएर, प्रार्थना गरिदिएर, भूतबाट छुटकारा दिलाएर, चर्चमा डोर्याएर, उसलाई उसले गरेको गल्तीमा मेरो साथीले ढुङ्गाले हानी माग्दा पनि चुप लाएर ज्ञानी भएर सहिदिए जस्तो सहिदिएर, क्षमा दिइदिएर, माफी मागेर, नम्र भएर भइगयो नि त ठिकै छ नि त भनेर हामीले के गर्छौँ? येशूको मित्र हो भन्ने देखाउँछौँ। मेन कुरा चाहिँ हामी प्रेमिलो बनेर, प्रेम गरेर, रिस, घमण्ड, झगडा, ठुलो डाँको नगरिकन एकअर्कालाई सहिदिएर प्रेम गरेर हामी येशूको मित्र हुन सक्छौँ। भनेको येशूले जस्तो सोच्ने त्यस्तै सोच्ने हामीले पनि, येशूले जस्तो कुरालाई महत्त्व दिनुभयो त्यसैले हामीले पनि त्यसलाई महत्त्व दिएर, येशूले जसरी पाप कर्महरूलाई घृणा गर्नुभयो त्यसरी हामीले पनि पापलाई घृणा गरेर, जसरी येशू मानिसको भलाइको लागि आफ्नो जीवन अर्पण गर्नुभयो त्यसरी हामीले पनि मानिसको भलाइको लागि जीवन अर्पण गरेर आफ्नो मोह मस्ती स्वार्थ त्यागेर भए पनि मानिसलाई प्रभुमा डोर्याएर, प्रभुको उद्देश्य मेरो उद्देश्य र मेरो उद्देश्य प्रभुको उद्देश्य, प्रभुको सोचाइ मेरो सोचाइ, मेरो सोचाइ प्रभुको सोचाइ हो। प्रभु जे भन्नुहुन्छ त्यो कुरा म मर्न तयार छु, गर्न तयार छु, तर म त्यो कुराबाट पछाडि हुन तयार छैन भन्ने किसिमको माइन्डसेट गरेर तपाईँ प्रभुको मित्र हुन सक्नुहुन्छ। मित्र भनेको विचार मिल्छ, मित्र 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 सहनशील हुन्छ, मित्र मित्र सँगै खाजा खान्छन्, मित्र मित्र दुःख सुख कुराहरू धेरै कुरा कति कुरा श्रीमतीसँग नबाँड्ने कुरा नजिकको मित्रसँग बाँड्छन्, बाबासँग नबाँड्ने कुरा मित्रसँग बाँड्छन्, किनभने ऊ चाहिँ भरोसा गर्ने योग्य छ, ऊ तपाईँको भलो चिताउँछ, उसले तपाईँको भलो बाहेक केही पनि सोच्दैन। बरु आफू नोक्सान खान्छ तर तपाईँलाई नोक्सान खान दिँदैन। बरु आफ्नो खाँचो सहेर भने तपाईँको खाँचो उसले सहायता गर्छ, त्यसलाई मित्र भनिन्छ। त्यसै गरी हामी पनि प्रभुको जस्तै खालको मन राखेर, प्रभुले जस्तै सेवा गरेर, प्रभुको जस्तै जीवन समर्पित भएर, प्रभुले जस्तै स्वर्गको अनन्तको लागि लक्ष्य बनाएर संसारको ढाँचामा नचलेर, संसारले के भन्छ त्यसको बढी चासो नदिएर, वचनले के भन्छ त्यसको अनुसार बढी चासो दिएर, संसारले भनेअनुसार होइन तर वचनले भनेअनुसार जिएर, प्रभुले जसरी मानिसहरू प्रभुमा जित्न खोज्नुभयो हामीले पनि त्यसरी जित्न खोजेर, प्रभुले जसरी मान्छेलाई माया गर्नु त्यसरी हामीले पनि मान्छेलाई माया गरेर, जसरी प्रभु आफ्नो अनन्तको राज्यमा डोराउनलाई आफू समर्पित हुनु त्यसरी हामीले पनि तन मन धन लगाएर लगातारमा मानिसलाई प्रभुको राज्यमा डोर्याएर त्यसो गर्न थाल्यौँ भने चाहिँ हामी प्रभुको मित्र हुन्छौँ। आमेन। अर्को चाहिँ सुसमाचार योग्य जीवन जिउनु, आफ्नो जीवन पनि सुसमाचार योग्य हुनु। तपाईँ परिपक्व क्रिस्चियन हो भने, सोम भाइ अहिले यहाँ हुनुहुन्छ उदाहरणको लागि, यदि सोम भाइ दिल्ली जाँदै हुनुहुन्छ, मेरो छोरी मान्नु दिल्लीमा पढ्दैछ, यदि ऊ क्रिस्चियन हो भने म मेरो छोरीलाई, मसँग मेरो छोरी गए जस्तै हो भने म सोम भाइसँग पनि मेरो छोरी 3 दिन 4 दिनको यात्रामा पठाइदिन्छु सक्छु। तर म कतिखेर पठाउन सक्छु? यो भाइ प्रभुको नजरमा प्रभुलाई मनपर्दो जीवन भाइ, यसको जिन्दगीमा बरु घाँटी काटी मारे तर प्रभुलाई इन्कार गर्दैन। प्रभुले भनेअनुसार बाहिर जाँदैन भने उसको जीवन त्यस्तो छ भने मलाई थाहा भयो भने म मेरो छोरी उहाँसँग निर्धक्क पठाइदिन्छु। अनि फोन गरेर कहाँ छ के छ पनि सोध्दिनँ, कहाँ बास बस्छ पनि सोध्दिनँ, किन उसले प्रभुलाई माया गर्छ। आमेन। तर यदि प्रभुमा परिपक्व छ भने मलाई लागेन भने म बरु 20,000 अर्को खर्च लाग्छ म जान आउनलाई, तर म के गर्छु, मेरो छोरीलाई मैले लिएर जान्छु, सोमलाई पठाउनु। ऊ पनि त्यहीँ जाँदैछ भने पनि म पठाउन्न, किन? ऊ मान्छे प्रभुमा कस्तो छ मलाई थाहा छैन। आमेन। यो ख्रिस्टको सुसमाचार योग्य जीवन भनेको के? प्रभुले जे कुरालाई ठिक भन्नुहुन्छ त्यसलाई ठिक भन्ने, जे कुरालाई बेठी भन्नुहुन्छ त्यसलाई बेठी भन्ने, प्रभुले जे कुरा अनुमति दिएको छ त्यो कुरा गर्ने, प्रभुले अनुमति दिने कुरा गर्दै नगर्ने, मर्न परोस् नगर्ने, कसले के भन्नु छोडिदिनुहोस् न, प्रभुको वचनले के भन्छ त्यो मुख्य कुरा। आमेन। के अरे आशा नानीले गुरुभाइ यो अब्राहम त तपाईँको आशिष नै हुन्छ भन्नुहुन्थ्यो एक दिन। किन भनेको अब उमेर ढल्किसकेपछि पेटमा बच्चा आयो, साथीभाइले ए अब भइसक्यो दुई दुईवटा बच्चा छँदैछ, के अर्को अब यत्रो उमेरमा पाउनु भनेको थियो, के गरौँ भनेर धन्न सोध्न मन लाग्यो, सोधेको गुरुभाइले मान्नु भएन, दिनु भएन। अपरेसन गर्नु, ए गरे हुन्छ कति लाग्दैन भन्यो होला नि, कतिले भन्दैन, तर गुरुबालाई सोधेको कारणले त गुरुबाले के गर्नुभयो, मार्न पाइँदैन, अपरेसन गर्न मिल्दैन भनेर गुरुबाले भन्नुभयो। पाल्दै सक्नु मलाई दिनुहोस् भनेको थियो, दिनु परेको छैन अहिलेसम्म नहुनाले पालिरहनु भएको छ। आमेन। यो भने के हो? परमेश्वरको वचन। लाज लाग्यो, ठिकै छ, बुढो भइयो, उमेर गइसक्यो, नानीहरू ठुल्ठुला भइसक्यो, बच्चा आयो आयो त अब के गर्नु त नि, प्रभुको इच्छा त्यस्तै थियो। आमेन। त्यसरी संसारले के भन्यो, साथीभाइले के सल्लाह दियो मसँग मतलब छैन, म प्रभुले भनेअनुसार चाहिँ गर्छु। आमेन। लाज भए नि होस्, घिन भए नि होस्, मलाई केही फरक पर्दैन, प्रभुले भनेअनुसार चाहिँ गर्छु। यो किसिमको प्रभुको लक्ष्यमा जिउनुपर्छ। आमेन। अब नम्बर 3 सिद्धिन लाग्यो मेरो, येशूलाई वा पवित्र आत्मालाई सुन्नु पर्यो। अब यहाँ आइसक्यो हामीले के देख्यौँ? यहाँ आज्ञाकारी हुने कुरा देख्यौँ, यहाँबाट आज सिकेको कुरा, येशूको मित्र कसरी भइन्छ भन्ने सिक्यौँ, अनि कसरी शान्ति आउँछ भन्ने कुरा सिक्यौँ। अब हामी येशूलाई सुनौँ, पवित्र आत्मामा सुन्नु, प्रार्थनासहित अब शान्त बस्नु पर्ने। अब अहिले त समय छैन, तपाईँले घरमा चाहिँ त्यसरी गर्नुहोस् भन्नलाई सिकाएको। सुन्न त धेरै सुन्यौँ, सिक्न त धेरै सिक्यौँ, मौका प्रशस्त पायौँ, तर सिकेको कुरा जीवनमा उतारेनौँ, देखावटी विश्वासी बन्यौँ भने मैले यहाँबाट भनेको त तपाईँलाई रिस उठ्छ, गुरुबाले पुरा हामीलाई त आरोपै लाउनु भयो भने जस्तो लाग्छ। तर प्रभुले यसरी त भन्न सक्नुहुन्छ नि त, शान्त बसेको बेलामा तेरो सबै विश्वास चाहिँ बनावटी छ, त हिसाब किताब गरी गरिकन व्यवहार गर्छस्, तँलाई फाइदा हुने भन्ने कुरा चाहिँ पुरा चर्को स्वर निकाल्छस्, तैँले हिसाब गर्दाखेरि तँलाई बेफाइदा हुने भयो, घाटा हुने भयो भने चाहिँ तँ के गर्छस्, ए ठिकै छ ठिकै छ भन्छस्। बुढी आमा भने चाहिँ प्रभुको आज्ञा पुरै पालन गरेर जस्तो गर्छस्, राम्रीसँग बसिस् भने चाहिँ मुसु मुसु हाँस्छस्। के भने त्यो होइन? एउटा मैले एउटा कथा सुनेको थिएँ, बुढी आमासँग बस्दाखेरि चाहिँ कुनै के भनेर प्रार्थना गरेछ अरे, अनि तरुणसँग बस्दा चाहिँ कुनै के भनेर प्रार्थना गरेछ अरे भने प्रभु तपाईँको इच्छा पुरा होस् भनेछ अरे तरुणसँग बस्दा चाहिँ। अनि बुढी आमासँग प्रभु मलाई परीक्षाबाट जोगाउनुहोस् भनेछ अरे। कति सजिलो होइन? प्रभुको आवाज सुन्दाखेरि चाहिँ यदि प्रभुले त पनि नामधारी होस्, त पनि बनावटी होस्, त पनि ढोँगी होस्, तेरो बाहिर र भित्र फरक छ, तर हात्तीको दाँत जस्तो छस्, देखाउने दाँत बेग्लै छ, भित्र चपाउने चाहिँ अर्कै दाँत छ भनेर प्रभुले यदि भन्नुभयो शान्त बसेर भने के गर्नुहुन्छ?
सुध्रिनु पर्यो नि।
सोधिनु पऱ्यो नि होइन? मैले भने पनि रिस हुन्छ, प्रभुले नै भन्नु भने त रिसाउनु पाइएन नि त। त्यसो अहिले तपाईँलाई प्रभुले कुनै कुनै सेक्टरमा सायद प्रभुले त्यसो भनिराख्नु भएको छ कि, तपाईँ पनि याद गर्नुहोस्। पूर्ण रूपले मेरो उद्देश्य तिम्रो उद्देश्य, मेरो सोच तिम्रो सोच, मेरो तरिका तिम्रो तरिका बनाएका छैनौ भनेर प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ अरे? मेरो सोच तिम्रो सोच, मेरो उद्देश्य तिम्रो उद्देश्य, मेरो लक्ष्य तिम्रो लक्ष्य, म त्याग गरे जस्तै तिमी त्याग गर्छौ भनेर आज प्रभुले तपाईँलाई भन्नुहुन्न। त्यस्तो बनाएको छैनौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। सबै सेक्टर भने होइन होला, कुनै कुनै सेक्टर हुनसक्छ मित्रहरू। त्यसो भए त हामीले सुधार्नु पऱ्यो, जाँच्नु पऱ्यो, कुन कुन क्षेत्र चाहिँ आफ्नो कमजोरी छ थाहा पाउनु पऱ्यो। मैले भन्नु मिल्दैन, आफै सोच्नु पऱ्यो। हरेक बोली व्यवहार अवस्थामा एकान्तमा म यीशु भए कसो गर्थेँ होला भन्ने मनमा प्रश्न गरी गरी चल्दैन। श्रीमतीसँग झोकझाक चलेको बेलामा मन परी बोलिहाल्छौ। झोक चलेपछि नानीलाई तर्साउने मात्र भन्दा पनि रिस पोख्ने गरी, कान रन्गिने गरी कुट्छौ। एउटा साथी भेट्टा भने अर्काको कुरा काट्ने, अर्काको बदखाइ गर्ने, बदनाम गर्ने गरिहाल्छौ। परमेश्वरको आज्ञा इमान्दार भएर पालना गरेका छैनौ, मण्डलीलाई महत्त्व दिएका छैनौ, सङ्गतिलाई महत्त्व दिएका छैनौ, मसँग मेरो बाइबल अध्ययन गर्दैनौ, मसँग प्रार्थनामा खासै समय बिताएका छैनौ भनेर प्रभुले भन्नुभयो भने त काहीँ न काहीँ त मिल्यो भने त सुध्रिन्छु भन्नु प्रभु भन्नु पऱ्यो नि त, परेन?
पर्छ।
हरेक परिवेशमा प्रभु भए के गर्नुहुन्छ भन्न परेन? मित्रहरू, विश्वासीहरूले धेरैचोटि सबै कुरामा एकदम राम्रो छन् विश्वासीहरू, एकदम राम्रो प्रार्थना नै सायद गर्छन्, बाइबल नै दिने दिने पढ्छन् होला, तर एकदम धेरै मान्छे चिप्लिने कुरा चाहिँ समय यत्तिकै खेर फालेर प्रभुसँग समय नबिताउने, बाइबल नपढ्ने, प्रार्थना गरेर समय ननिकाल्ने, प्रभुको भजन नगुनगुनाउने, प्रभुको कुरा नसुन्ने, एउटा यो समस्या विश्वासीको। अर्को सबै आज्ञा पालन गर्ने, एकदम राम्रो देखिने बोल्दा नरम बोल्ने, जय मसीह, सन्चै हुनुहुन्छ हजुर गर्ने, तर दुईटा चिजमा चिप्लिने, एउटा आर्थिक कमाउने मौका हो, गलतै गरे भए पनि कमाउनु पऱ्यो भने कमाउन खोज्ने, अर्को कमाएकोबाट परमेश्वरलाई आदर गर्ने भनेर जुन हामीले सिकेका छौँ बाइबलमा, त्यो नगर्ने, आफ्नै खाँचो देखिरहने, प्रभुको आज्ञा पालन गर्दा चाहिँ आशिष पाइन्छ भनेर नदेख्ने, एउटा त्यो। अर्को एकान्तमा, कुनामा, अँध्यारोमा कसैले देखाएको छैन त नि, के हो नि त नि भन्ने आत्मामा चल्ने। धेरै त होइन, कति मान्छे त्यसरी पनि चिप्लिन्छ। हामी चाहिँ जहाँ पनि प्रभु यहीँ सँगै हुनुहुन्छ क्या यहाँ। आमेन। त्यसले गर्दा हामीले वचनले भनेअनुसारको जीवन ढाल्ने र उहाँको आज्ञा पालन गर्ने मात्र हाम्रो दिमाग चलाउने होइन, दिमाग चलाउनु हुँदैन, यो गलत हो। कहिल्यै आशिष पाउनुहुन्न मित्रहरू। प्रभुलाई तपाईँ जति ठग्नुहोस् एक दिन तपाईँ आफै ठगिनुहुन्छ। प्रभुलाई जति ढाँट्नुहोस् एक दिन तपाईँ आफै ढाँटिनुहुन्छ। प्रभुलाई जति तपाईँ अनादर गर्नुहोस् एक दिन तपाईँ आफै अनादर पर्नुहुन्छ। 4 नम्बरमा येशूको आज्ञाकारी हुनु पर्छ नि अब, होइन त? त्यसैले प्रार्थनामा के भन्नु पर्यो अब चाहिँ चौथो खण्डमा प्रार्थना गरेर भन्नु पर्यो, प्रभु म प्रण गर्दछु आजदेखि उता तपाईँको आज्ञा जे कुरा दिएको छ त्यो घाटा नाफा जेसुकै भए तापनि म के गर्छु, तपाईँको आज्ञा पालन गर्छु। आमेन। प्रार्थनामा भन्नु पर्यो, प्रभु म अबदेखि झुट बोल्थेँ भने म अबदेखि झुट बोल्दिनँ भन्नु पर्यो। म नराम्रो कुरा सोच्थेँ भने अबदेखि म सोच्दिनँ भन्नु पर्यो, भने नसोच्ने निर्णय गर्नु पर्यो। प्रभुलाई दिनुपर्ने कुरा दिएको छैन भने प्रभु अबदेखि चाहिँ म दिन्छु, प्रतिबद्ध गर्छु, मलाई क्षमा गर्नुहोस् भन्नु पर्यो। मान्छेसँग मान्छेलाई प्रेमै आउँदैन भने, मान्छेलाई प्रेम गर्नै आउँदैन भने प्रभुलाई भन्नु, प्रभु म अबदेखि मान्छेलाई प्रेम गर्छु। क्षमा गर्नै सकिँदैन भने प्रभुलाई भन्नु पर्यो, प्रभु म अबदेखि क्षमा गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। ल बाबुहरू अगाडि आउने, सबैजना खडा हो। मैले आजको अध्याय सिद्ध्याइसकेको छु।